यो पोखरी यति धेरै फोहोर छ नि, वर्षको एकचोटि मात्रै सफा हुन्छ भन्ने सुनेको छु।
सायद त्यस्तो जस्तो लाग्छ। अब हामी आउँदा जहिले पनि यत्तिकै फोहोर भइरहेको छ।
समितिकै मानिसहरूले यो सफा गर्नु पर्दैन। अब हजुरहरू यो ताललाई चाहिँ कहिले सफा गर्नु?
हामीले टाइम टाइममा सरसफाइ गर्ने कार्यक्रम छ। अब यो अलि ढिलो भइरहेको हो।
टोखा नगरपालिकाका तपाईँको बासिन्दाहरूले यो सफा गर्नुपर्छ, हेर्नुपर्छ। यहाँनिर तपाईँको पुरै फोहोर छ, यसलाई चाहिँ सरसफाइ गर्न नसकेको हो कि टोखा नगरपालिकाले?
वर्षको एकपटक।
वर्षको एकचोटि मात्रै सफा गर्ने होइन कि डेली सफा गऱ्यो भने त यो पोखरीमा तपाईँको पर्यटकीय मान्छेहरू आउँछन्, हेर्छन्, फोटो खिच्छन् भन्ने मेरो धारणा हो कि।
एकदमै हजुरको एकदम राम्रो कुरा हो।
दर्शकबिन, म अहिले यतिखेर सपना तीर्थ स्थलमा छु। तपाईँले देखिरहनु भएको छ यहाँनिर वनभोज कार्यक्रम यता पनि छ, यता पनि छ, यता पनि छ। धेरै मानिसहरू चाहिँ यहाँ वनभोज खान आउनुहुन्छ। तर तपाईँको यो देख्नु भएको छ यो पोखरी यति धेरै फोहोर छ नि, तपाईँको यो पोखरी वर्षको एकचोटि मात्रै सफा गरेर हुँदैन क्या। यहाँनिर धेरै मानिसहरू आउनुहुन्छ, धेरै मानिसहरू यहाँ आएर रमाउनुहुन्छ, फोटो खिच्नुहुन्छ। तर यो पोखरीको स्थिति भने चाहिँ तपाईँको डामाडोल छ। यो पोखरीको स्थिति यस्तो डामाडोल भइराख्दाखेरि यहाँका तपाईँको समितिका मानिसहरूले के हेरेर बसेको छ? समितिका मानिसहरूले यो सफा गर्नु पर्दैन। मानिसहरू कति धेरै आउँछन् यहाँ, फोटो खिचिरहेका छन्, यो तालमा रमाइरहेका छन्। वर्षको एकचोटि सफा गरेर त हुँदैन नि यहाँ। तपाईँको कमसेकम यो सफा गरेर यसमा माछाहरू हालिदिने हो भने यहाँका मानिसहरू आउँछन्, रमाउँछन्। यहाँ तपाईँको धेरै मानिसहरू पिकनिक खान आउनुहुन्छ, धेरै मानिसहरू रमाउनुहुन्छ। तर यो तालको यो देख्नु भएको छ, तालको अवस्था देख्नु भएको छ होइन?
अलि सफा भएन धेरै। हजुर, नमस्ते, मेरो नाम विमला बस्नेत हो। यो यत्रो समितिबाट यति धेरै पैसा आएर पनि यस्तो फोहोर चाहिँ भएन है।
यो वर्षको एकचोटि मात्रै सफा हुन्छ भन्ने सुनेको छु।
सायद त्यस्तो जस्तो लाग्छ। अब हामी आउँदा जहिले पनि यत्तिकै फोहोर भइरहेको छ है। यसको लागि चाहिँ हामी सबै यो टोलवासीहरूले चाहिँ सबै अब हामी त अब आउँछौँ नि त घुम्नको लागि, यो चाहिँ अलि फोटो खिच्न लागि, घुम्नको लागि, दर्शनको लागि हामी आउँछौँ।
फोटो खिच्न आउँछन् यहाँ धेरै ठाउँबाट मान्छेहरू आउँछन् होइन?
यसको लागि सबैजना मिलेर चाहिँ सरसफाइको अभियान चाहिँ हामीले सबैजनाले भन्नु पर्यो यसको लागि।
पक्कै पनि दर्शकबिन, यहाँनिर कोही पनि खुसी छैनन् क्या। फोटो खिच्न आउँछन्, यहाँ रमाउन आउँछन्, पिकनिक खान आउँछन्, तर तालको यो अवस्था भइसकेपछि तपाईँको यहाँका टोखा नगरपालिकाका तपाईँको बासिन्दाहरूले यो सफा गर्नुपर्छ, हेर्नुपर्छ। यहाँनिर तपाईँको टोखा नगरपालिकाका मानिसहरू पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ।
नमस्कार।
तपाईँ यहीँ टोखाको होइन?
हजुर,
यो तालको व्यवस्था किन नभएको?
यो यस्तो अब समितिले चाहिँ यसको संरचना गर्नुपर्ने हो। अब यसमा के छ त्यो चाहिँ हाम्रो होइन, पहल त हाम्रो नगरपालिकाले गरेकै छ, तर पनि यहाँ समिति एउटा कोसँग चाहिँ कोर्डिनेट छ, त्यो उहाँहरूले चाहिँ समितिले चाहिँ सफा गर्नुपर्ने हो।
तपाईँहरूले पहल किन नगर्नु भयो? अब तपाईँहरूले यो समितिसँग कुरा गर्नुहुन्छ तालको व्यवस्था गर्नुपर्छ भनेर?
हजुर, म र हाम्रो यो जुन हाम्रो यो 2 नम्बर वडा पर्छ, हाम्रो वडा चाहिँ हाम्रो धर्मेन्द्र श्रेष्ठ हुनुहुन्छ अध्यक्ष, उहाँको पहलमा चाहिँ हामीले समितिलाई हामीले कुरा राख्नेछौँ र सफा हुन्छ पनि।
तपाईँको
अब यो जुन वैशाख 1 गते आउँदैछ तपाईँको मेला, त्यसमा चाहिँ हामीले यो समितिले चाहिँ सफा गर्ने रहेछ होइन, वर्षमा एकचोटि। अब अरू दिनमा चाहिँ खोइ के हो कसो हो, यो हामीले पहल चाहिँ गर्नै पर्छ भन्ने मलाई लागिरहेछ।
दर्शकबिन, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, तल देखाइदिन सक्नुहुन्छ, तपाईँको यो फोहोर छ, यहाँनिर यति धेरै फोहोर छ, तपाईँको पानी त्यस्तै फोहोर छ। यो कमसेकम एटलिस्ट सफा गरिदियो भने, समितिले सफा गरिदियो भने यहाँका मानिसहरू त रमाउँछ नि त। तर तपाईँको यो सफा छैन, तपाईँको यहाँ मानिसहरू आएर फोटो खिच्न पनि यो पानी तपाईँको छुन पनि यति घिनलाग्दो पानी छ। साँच्चीकै भन्ने हो भने यो पानीलाई सफा गरेर यो यहाँको यो सबैलाई सफा गरेर चाहिँ यो तालमा माछा हालिदिने हो भने साँच्चीकै कति राम्रो देखिन्थ्यो होला, एकदमै बेटर देखिन्थ्यो होला। तर यहाँनिर धेरै मान्छेहरू आउनुहुन्छ घुम्नको लागि, यति फोहोर भयो भने यहाँनिर फोटो खिच्न पनि मन लाग्दैन, यहाँनिर तपाईँको बस्न मन पनि लाग्दैन। तपाईँले मैले देखिहालेँ, देखिसकेपछि मेरो मन मानेन, मेरो मन नमानिसकेपछि मैले देखाउनुपर्छ, टोखा नगरवासी नै हो, मलाई यो देखिरहँदाखेरि चाहिँ मलाई ठिक लागेन। त्यसैले यहाँका समिति अथवा टोखा नगरपालिका जति पनि हुनुहुन्छ यसलाई चाहिँ सरसफाइ गर्नेतिर ध्यान दिनुहोला। अर्कोचोटि आउँदाखेरि यस्तो फोहोर नहोस्। समितिको सचिवज्यू हुनुहुन्छ, मैले पोखरीको विषयमा अघि मैले कुराकानी गरेँ, मैले पोखरीको विषयमा थोरै जोड्दैछु। नमस्ते, स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
मैले ठ्याक्कै पोखरी देखेँ होइन, पोखरी देखिसकेपछि फोहोर देखेँ, किनभने यो हाम्रो नगरपालिका तपाईँको यहाँनिर तपाईँको अब पिकनिक, त्यहाँ पनि पिकनिक भइरहेछ, यहाँ पनि पिकनिक भइरहेछ, यहाँ पनि पिकनिक भइरहेछ, तर ठ्याक्कै अगाडि पोखरी चाहिँ लास्टै फोहोर छ क्या।
यो यस्तो अब हामीले तल अलि हिलो छ, अहिले यो सिजनमा फेरि एक दुई दिन यो खोल्यो भने हिलो झन् नराम्रो देखिन्छ भनेर अहिले हामीले पानी राखेको छौँ। अब हामीले टाइम टाइममा सरसफाइ गर्ने कार्यक्रम छ। अब यो अलि ढिलो भइरहेको हो।
होइन, तपाईँको अब कस्तो भने नि, यो पवित्र स्थल भइहाल्यो, उतापट्टि पनि पिकनिक भइरहेछ, यतापट्टि पनि पिकनिक भइरहेछ, तर त्यो पोखरी चाहिँ फोहोर छ क्या, पोखरी चाहिँ सरसफाइ छैन, ताल चाहिँ एकदमै फोहोर छ।
यति मात्र।
यो चाहिँ वर्षको एकचोटि वैशाखको 1 गते मेला लाग्ने बेला मात्रै सरसफाइ हुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ। तपाईँको यहाँनिर तपाईँको पुरै फोहोर छ, यसलाई चाहिँ सरसफाइ गर्न नसकेको हो कि टोखा नगरपालिकाले? किनभने टोखा नगरपालिका आफै सुन्दरताले भरिएको छ, तर यो तालमा चाहिँ विशेष गरी विभिन्न ठाउँबाट तपाईँको पर्यटकीय क्षेत्र छ होइन, यसलाई चाहिँ किन अलिकति फोकस गर्न सकेन?
मैले बुझेँ। अब यो 2074 साल वैशाख 30 गते टोखावासीको अपार माया मार्फत चाहिँ नगर प्रमुखमा निर्वाचित भइयो। यसमा विशेष गरी हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट मलाई अगाडि सार्यो र हाम्रा तमाम एमाले समर्थित शुभचिन्तक र एमालेलाई माया गर्ने र मलाई माया गर्ने होइन टोखावासीले मलाई नगर प्रमुख बनाइसकेपछि यसको गुरु योजना हामीले निर्माण गऱ्यौँ। स्वाभाविक रूपमा 8 वर्ष अगाडि र यो 8 वर्ष पछाडिको अवस्थामा यो सपन तीर्थ मन्दिरको मुहार फेरिएको छ होइन। यो पार्टी नगरपालिकाले बनाएको होइन र भनेको मतलब विभिन्न यहाँ सेक्टरबाट चाहिँ यहाँ लगानी भएको छ होइन, केबिडिएबाट पनि लगानी भएको छ होइन र नगरपालिकाबाट लगानी भएको छ। र यहाँ एउटा यसको जगेर्नाको लागि, यसको संरक्षण र सम्वर्धनको लागि चाहिँ यो सपन तीर्थ समिति बनाइदिएको छ होइन। उहाँहरूलाई हामीले ह्यान्डओभर गरेका छौँ। स्वाभाविक रूपमा नगरपालिकाले त अब आर्थिक स्रोत जुटाइदिने होइन, वातावरण मिलाइदिने काम चाहिँ नगरपालिकाले गर्छ। अब तपाईँलाई लाग्ला यो टोखा नगरपालिका भएपछि यो टोखा नगरपालिकाको नै मुख्य दायित्व हो भन्ने किसिमको सन्दर्भ स्वाभाविक जसलाई पनि त्यो सोच्नु उहाँहरूको अब के अरे शाश्वत नैसर्गिक कुरा हो होइन। तथापि यो जुन मन्दिरमा यो जुन एउटा पोखरी छ, यो पोखरीमा पानी चाहिँ वास्तवमा माथिबाट जुन अब खोला फर्काएर यहाँ भनेको मतलब वर्षको एकपटक वैशाखको दिनमा चाहिँ यहाँ विभिन्न भक्तालुहरू नुहाउनको लागि चाहिँ त्यो व्यवस्था गरिन्छ र अरू बेला चाहिँ वास्तवमा भनेको मतलब खासै यहाँ हाम्रो यो समितिले चाहिँ त्यति भनेको मतलब चासो नदिएको भन्ने किसिमको गुनासो चाहिँ स्वाभाविक रूपमा आम जनतामा आउनु स्वाभाविक हो।
अलिकति मैले जोडिहालेँ मेयर साहब, मैले अघि हाम्रो सचिवज्यूसँग कुरा गरेको थिएँ, यही समितिकै सचिवज्यूसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने तपाईँको ट्याङ्कर अब सधैँभरि ट्याङ्कर ल्याएर हाल्नुपर्छ, पानीको व्यवस्था गर्नुपर्छ, अनि त्यसपछि यो सफा हामीले तपाईँको गऱ्यो भने बच्चाहरू आएर खेलिदिन्छ, यसलाई त संरक्षण गर्ने हो नि होइन र? हजुरले यसको लागि चाहिँ त्यहाँको यो व्यवस्थापन अध्यक्ष अथवा सचिवज्यूहरूलाई के भन्नुहुन्छ? अब चाहिँ के भन्नुहुन्छ?
मैले के छ भने अब यो वास्तवमा अब हाम्रो खोला दिन प्रतिदिन अब फोहोर भइसकेको छ होइन, बस्ती विकासको कारणले गर्दाखेरि व्यवस्थित ढल छैन, ढल नभएको कारणले गर्दा शुद्ध पानी यो जुन पोखरीमा आउन गाह्रो छ। तसर्थ म यहाँको जुन यो सपन तीर्थ संरक्षण समितिका साथीहरूलाई के भन्न चाहन्छु भने अब नयाँ विकल्पबाट जानुपर्छ, यहाँ बोरिङ गरौँ होइन, अब ट्याङ्कर किनेर पनि साध्य छैन। बोरिङ गर्नको लागि यदि आवश्यक छ भने टोखा नगरपालिका लगानी गर्न तयार छ भने म यहाँको के अरे संरक्षण समितिका साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, वडा नम्बर 2 का वडा अध्यक्ष धर्मेन्द्रसँग र त्यहाँका जनप्रतिनिधिसँग समन्वय गरेर आउनुहोस्। अब यसलाई भनेको मतलब बोरिङ गरेर कम्ती पनि कञ्चन पोखरीको रूपमा यसलाई विकास गरौँ, यसमा टोखा नगरपालिका तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्छु।
यो अब यहाँ वैशाखमा जात्रा लाग्छ, वैशाखमा जात्रा लागेपछि सफाइ हुन्छ भन्ने कुरा गरेको छ, तर अहिले चाहिँ तपाईँको हाल चाहिँ किन यति धेरै फोहोर छ?
यसको चाहिँ यो यसमा यो सपना तीर्थको गुठी पनि छ, यहाँको व्यवस्थापन समिति पनि छ। उहाँहरूले सम्भवतः यो आज पिकनिक आयोजना गर्दै गर्दा यहाँका विभिन्न फोहोरहरू निस्किन्छ, उहाँहरूले व्यवस्थापन त गर्नुहुन्छ।
वर्षको एकचोटि मात्रै सफा गर्ने होइन कि डेली सफा गऱ्यो भने त यो पोखरीमा तपाईँको पर्यटकीय मान्छेहरू, पर्यटकीयहरू यहाँ आउँछन्, हेर्छन्, फोटो खिच्छन् भन्ने मेरो धारणा हो कि।
एकदमै हजुरको एकदम राम्रो कुरा हो यसमा होइन। किन भन्दाखेरि अब जस्तै अब हामीले चाहिँ हामी यो अहिले पिकनिक आयोजना गर्दा गर्दा यहाँको व्यवस्थापनले नगरे पनि हाम्रो स्पोर्टमा हामीले गरेका फोहोरहरू चाहिँ हामी आफै नै व्यवस्थापन गर्ने गरेका छौँ। किन भन्दा विभिन्न कार्यक्रमहरूमा पनि हामीले आफ्नो फोहोर व्यवस्थापन आफैले नै गर्छौँ र अरूलाई पनि त्यो हिसाबले चाहिँ व्यवस्थापनमा चाहिँ केही कमी कमजोरी रह्यो र केहीमा सहजीकरण गर्नु पर्यो भने हामीले हरेक ठाउँमा गरी नै गरेका छौँ।